डिडिसीको निलो प्याकेटको दुध प्रति लिटर 64 रुपैयाँ पर्छ। त्यस्तै फ्याटयुक्त हरियो प्याकेटको दुध होली मिल्कको प्रति लिटर 80 रुपैयाँ पर्छ। उपभोक्ताबाट लिटरको 80 रुपैयाँ असुल्ने डिडिसीले पशुपालक किसानलाई भने प्रति लिटर 40 देखि 45 रुपैयाँ मात्र दिन्छ। दुःख गर्नेको हातमा जम्मा 40-45 रुपैयाँ पर्छ, तर उपभोक्ता भने 80 रुपैयाँसम्म तिर्न बाध्य छन्। अर्कातिर नियम अनुसार डिडिसी लगायतका उद्योगले बेच्ने एक प्याकेट दुधमा 500 ml हुने पर्छ, तर बजारमा आउने एक प्याकेटमा 470 देखि 490 ml भन्दा बढी हुँदैन। यसबाट पनि दुध उद्योगहरूले फाइदा लिइरहेका छन्।
हामीले हेर्दा जहिले पनि कमको मात्रै हामी पोइन्ट आउट गर्छौँ, तर त्यसमा चाहिँ 540 30सम्म नै गएको पनि छ है। अब यो के छ भने मेसिनले गर्ने कुरा हो, सबै मेसिन एकै किसिमको हुँदैनन् है। त्यसले गर्दाखेरि कहिलेकाहीँ भेरिएसन हुनसक्छ क्या। हायर साइड पनि गएको छ, हाम्रोसम्म रेकर्ड छ, हाम्रो त्यहाँको चाहिँ फ्याट त्यहाँ ल्याबमा पनि रेकर्ड छ, हाम्रो सेन्ट्रल ल्याबमा रेकर्ड छ, अनि नेपाल सरकारको फुड ल्याबमा पनि रेकर्ड छ। अब त्यहाँ चाहिँ कहिले एक लाइन कममा गएको छ, कहिले चाहिँ एक लाइन बढी पनि गएको छ।
नेपालमा डिडिसीले मात्रै दैनिक 1,60,000 देखि 65,000 दुध बजारमा पठाउँछन्। अन्य निजी उद्योग समेत गर्दा दैनिक 2.5 देखि 3 लाख बराबर दुध बिक्री वितरण हुने गर्दछ। डिडिसी एउटा उदाहरण मात्रै हो। यो बाहेक काठमाडौँ उपत्यकामा अन्य निजी 21 दुग्ध उद्योग रहेका छन्। Senju dairy, Rajdhani dairy, Sitaram Gokuls milks, Sanjeevani dairy, Himalayan dairy, Idea plus dairy, Bhaktapur dairy लगायतका सबै डेरी उद्योगले पनि कृषक र उपभोक्तालाई दुधको परिमाण र गुणस्तरमा उस्तै तरिकाले ठगी गर्दै आइरहेका छन्। सामान्य हिसाब राखेर हेर्ने हो भने पनि दैनिक 2.5 लाख बराबरको दुध भनेको 5 लाख प्याकेट हुन्छ। 5 लाख प्याकेटमा 10 ml मात्र ठगी गर्ने हो भने पनि दैनिक 3,20,000 ठगी गर्दैछ दुध उद्योग र बिचौलियाहरूले। अझ पशुपालक किसानबाट लिएको दुधबाट पनि चिल्लो पदार्थ अर्थात् फ्याटको मात्रा झिकेर मात्र दुध बजारमा पठाउने गरेको पाइन्छ।
त्यो स्टर्लाइज गर्दाखेरि निकालेको चाहिँ केही केही फ्याट हामीले चाहिँ क्रिम सेपरेट गरेर चाहिँ निकाल्छौँ। अब त्यस कारणले चाहिँ त्यो स्टर्लाइज गर्ने क्रम हो। जस्तै अब 5% फ्याट त हामीले सङ्कलन गर्दैनौँ, हामीले चाहिँ मिक्स मिल्क भएर चाहिँ हामीले चाहिँ 4% फ्याट र चाहिँ 8% यसरी बनाएका छौँ। भनेपछि 5% फ्याट पुगेन भने त्यो क्रिमलाई चाहिँ निकालेर चाहिँ फ्याट मेन्टेन गरेर पठाउँछौँ। यो चाहिँ प्रोसेसिङ गर्ने चाहिँ त्यो चाहिँ तौर तरिका त्यो हो। र केही बढी आयो भने हामी घिउ र मखनको रूपमा चाहिँ हामी निकाल्छौँ।
ती फ्याटबाट नौनी तथा घिउ बनाएर संस्थानले अतिरिक्त लाभ उठाइरहे पनि दुध उत्पादक किसान भने हेरेको हेरै छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय लामाको साथमा विजय थापाको रिपोर्ट।